म पछाडि देख्नुभएको भवन चाहिँ सर्वोच्च अदालतको भवन हो, जुन 23 र 24 गतेको जेनजीको आन्दोलनले चाहिँ पूर्ण रूपले तहस नहस भएको छ। न्यायको मूर्ति सर्वोच्च अदालतले चाहिँ टेन्ट गाडेर भए पनि न्याय सेवाहरू पूर्ण रूपले सञ्चालन गरेको छ। यहाँहरूले देख्न सक्नुहुन्छ, म पछाडि रहेको भवन चाहिँ यो सर्वोच्च अदालतको छापाखाना हो। यहाँ गोप्य तथा संवेदनशील सम्पूर्ण इन्फर्मेसनहरू चाहिँ यहीँ नै छाप्ने गरिन्थ्यो। यो चाहिँ हाम्रो इन्डिपेन्डेन्ट र सबैभन्दा पुरानो छापाखाना चाहिँ जलेर ध्वस्त भएको छ। यहाँ नजिक रहेका स्कुटरको पनि यस्तो छ हालत। सवारी साधनहरू पनि जलेर तहस नहस भएको अवस्था छ।
दर्शक पनि यति बेला हामी सर्वोच्च अदालतको यो मुख्य भवनभित्र रहेका छौँ। यो अस्तिको भदौ 23 र 24 गतेको जेनजी आन्दोलन पछिको यो नतिजा हो। अहिलेको यो सर्वोच्च अदालतको, यो सर्वोच्च अदालतको मुख्य यो मुद्दा दर्ता गर्ने फाँट रहेको छ। यहाँ केही पनि सग्लो देखिँदैन। यहाँका भित्ताहरू सबै चर्किएर भत्किएर झरेका छन्। भुइँभरि खरानी मात्रै देखिन्छ। यहाँका कम्प्युटर, एसी लगायतका यी कुर्सीदेखि लिएर जुन यो भित्तामा रहेको यो दराजदेखि लिएर केही पनि बाँकी रहेको छैन। माथि यो सिलिङहरू पनि जलिसकेको अवस्था छ। एक रूपले भन्नुपर्दाखेरि यो सर्वोच्च अदालतको भवनको जुन स्ट्रक्चर छ, स्ट्रक्चर बाहिरी स्ट्रक्चर मात्रै बाँकी रहेको छ। भित्रका हरेक चिजहरू जलेर तहस नहस भएका छन्। यहाँ जति पनि मुद्दा मामिलाका फाइलहरू थिए, यहाँ रिट परेका निवेदनहरू थिए, त्यो केही पनि सकुशल अवस्थामा रहेको छैनन्। हामी यहाँबाट अझ माथि जानेछौँ। यो आगो निभाउने फायर एक्सटेन्सन देख्न सक्छौँ। यो पनि आफैमा जलेको छ। जसले आगो निभाउने हो ऊ आफै जलेको छ। यहाँ झ्यालको अवस्था भत्किसकेको छ। यो माथि जाँदै गर्दा पनि डरलाग्दो अवस्था छ। यो कति बेला भत्किन्छ कि जस्तो देखिन्छ। यो दोस्रो तलामा अथवा भनौँ यो पहिलो तलामा, ग्राउन्ड तलाबाट माथिल्लो तलामा आइपुग्दा यहाँको पनि अवस्था उस्तै छ। तोडफोड पनि उस्तै रूपमा भएको छ। यो भित्ताहरू यसरी भत्किसकेको छ। यो छुँदै यसरी झर्ने भत्किने भएको छ। यो एकदमै नाजुक अवस्था देख्न सकिन्छ। यहाँ कम्प्युटरका सिपियुहरू यसरी जलेर खरानी भएको देख्न सकिन्छ। हजुर,
न्यायाधीशहरूको च्याम्बर थियो जुगाड पऱ्यो।
यो अहिले तपाईँहरूले देखिरहनु भएको चाहिँ सबै न्यायाधीशहरूको च्याम्बर हो। यता केही पनि छैन। जस्तै यो चिज पनि हामीले यसो छोयौँ भने यो भत्किने, यसरी भत्केर जाने अवस्था छ। यहाँ धरापमाथि
यो रेनोभेट भएर यो यसैमा काम सञ्चालन भएको।
एकदमै अँध्यारो। यो भूकम्पले पनि यसलाई क्षति पुर्याएको थियो र यो भूकम्प पछिको पुनर्निर्माणको पनि एक वर्ष पनि लगभग पुगेको छैन यो पुनर्निर्माण भएको। अहिले यहाँ देख्न सक्नुहुन्छ दराजहरूको अवस्था। यहाँ कुर्सी, सिपियु लगायतका कुनै पनि चिज सग्लो छैनन्। सिसाहरू प्रशस्त छन्। भुइँमा हिँड्दै गर्दा खुट्टामा कति बेला घोच्न सक्छ। अब यसलाई फेरि मूर्त रूप दिनलाई निकै नै सङ्घर्ष गर्नुपर्ने अवस्था छ। यद्यपि सर्वोच्च अदालतको चाहिँ नयाँ भवन पछाडि बनिरहेको छ र त्यो अन्तिम चरणमा पुगिसकेकाले त्यहाँबाट कार्यहरू सञ्चालन गर्न सकिने अवस्था केही रहला। यहाँ चाहिँ केही कागजातहरू अहिलेसम्म केही नभएको अवस्था देख्न सकिन्छ। यो नेपाल राजपत्राङ्कित के हो, भाग 3 के के रहेको छ, यहाँ मैले केही पनि छुइनँ। यहाँ सूचनाहरूदेखि लिएर हरेक चिज यहाँ जलेको अवस्था छ, तोडफोड गरिएको छ। सिसाहरू अझै पनि भुइँभरि छरपष्ट देख्न सक्छौँ। यहाँको झ्यालको अवस्था यो केही पनि बाँकी छैन।
हामी चाहिँ अहिले सर्वोच्च अदालतको भवनभित्र मुख्य फाटमा छौँ र यहाँ अझै पनि आगोको रापहरू आइरहेको छ। यहाँहरूले देख्न सक्नुहुन्छ सर्वोच्च अदालतको हालत र यहाँ सबै मुद्दाहरू तहस नहस भएका छन्। सर्वोच्च अदालतभित्र सास फेर्न नसक्ने अवस्था छ। यहाँहरूले देख्न सक्नुहुन्छ सर्वोच्च अदालतको यो पछाडिपट्टिको भाग रहेको छ र पछाडिपट्टिको भाग पूर्ण रूपले तहस नहस भएको छ र यहाँ हिँड्न पनि अप्ठ्यारो रहेको छ। तल सबै कागजहरू सबै जलेर चाहिँ नष्ट भएका छन् र सबै सिसै सिसा रहेको अवस्था छ। यहाँ हजुरहरूले देख्न सक्नुहुन्छ पछाडि रहेका बोट बिरुवाहरू सबै जलेर राख भएका छन् र त्यहाँ बाइकको हालत त्यस्तो छ। म पछाडि रहेको भवन चाहिँ सुप्रिम कोर्टको एनेक्सर हो। यहाँ चाहिँ अब रहेको संवैधानिक इजलास पनि बनाउने र भएका मुद्दाहरू चाहिँ यहाँ नै सुनवाई हुने भनेर यहाँका अधिकारीहरूले बताउनु भएको छ।
यहाँहरूले देख्न सक्नुहुन्छ, म पछाडि रहेको भवन चाहिँ सर्वोच्च अदालतको नवनिर्मित भवन हो र यहाँ चाहिँ पुरै पुरानो भवन चाहिँ विध्वंस रूपले चाहिँ भत्किसकेको अवस्था छ, पुरै जलिसकेको अवस्था छ। र यो जलिसकेको भवनलाई चाहिँ पुनर्निर्माण गर्नुभन्दा यो नवनिर्मित भवनको चाहिँ काम छिटो सकेर चाहिँ यतैबाट काम सुरु गर्ने कि भन्ने चाहिँ सर्वोच्च अदालतमा दुविधा देखिन्छ। अबका केही दिनमा नै सर्वोच्च अदालतले यो विषयमा चाहिँ ठोस निर्णय लिनेछ।